नमस्ते, welcome back to my YouTube channel new video। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। अहिले चाहिँ अब बिहानको 10:30 10:45 भइसक्यो यतातिर, त्यतातिर त 11 बजिसक्यो होला। म चाहिँ अहिले भ्लग स्टार्ट गर्दैछु यहाँनिर। अब अहिले चाहिँ बेबीलाई सबै नुहाइधुवाइ गरेर घाम तताउँदै हुनुहुन्छ मम्मीले। म चाहिँ नास्ता गरेँ भर्खर। आज मेरो नास्ता ढिला भयो किनकि बेबीलाई नुहाउँदाखेरि बेबीको आँखामा कपाल पसेछ कि उसको आँखाको रौँ पस्यो, अनि त्यही भएर ऊ बेस्सरी रोयो। ऊ निकाल्दा निकाल्दा टाइम गयो, टाइम गएको थाहै भएन। त्यही भएर नुहाइधुवाइ गरिसकेपछि अहिले रोटी खाएँ, नास्ता गरेँ मैले। त्यसपछि उसको शरीरमा लगाएको लुगाहरू थियो यो, अब धोएर राखिहालौँ भनेर त्यसपछि भाँडाहरू धुनुपर्नेछ अनि खानाहरू पकाउनु पर्नेछ। आज चाहिँ मेरो हस्बेन्ड यतै काम गर्नुहुन्थ्यो, तैपनि आजभोलि धेरै काम भएको हुनाले उता करारतिर जानुभएको छ। खाना खान 1:30 बजे, 12:30 12:45 बजीतिर आउँछु भन्नुभएको छ। उहाँको लागि खाना छिटो छिटो बनाउनु पर्ने छ, ढिला भइसक्यो है त साथीहरू। यति लुगाहरू धोइहालौँ अनि त्यसपछि म हजुरहरूसँग जोडिरहनेछु ल। लुगाहरू धोएर पनि आइसकेँ, दुईवटा मात्रै थियो, धेरै थिएन, अघि बिहान नै धोइसकेको थिएँ नि त, त्यही भएर अब चाहिँ यो सुकाउन हाल्छु। हेर्नु साथीहरू, यता इन्डियातिर पनि एकदमै चिसो बढिरहेछ आजभोलि। अहिले त घाम लागिरहेछ, तैपनि म कस्तो छु हेर्नु न, अहिलेसम्म स्वेटर निकालेकी छैन। चिसो यति धेरै त हुँदैन, तर पनि बिहान बेलुका चिसो एकदमै छ यतातिर पनि। बेबीलाई पनि अहिले फुल प्याक गऱ्यौँ, तातो पानीले नुहाइधुवाइ गरेर उसलाई एकैछिन झिझो गर्यो, त्यसले पनि आँखामा त्यो पस्यो नि त बेबीको, त्यही भएर है त। यस्तै नै छ हामीहरूको दिनचर्या, यसरी नै सुरुवात हुन्छ बिहान बेलुका बेबीसँग। हजुरहरूलाई थाहै छ, आमा जो जो आमा बन्नु भएको छ उहाँहरूलाई थाहा हुन्छ बेबीले कस्तो के के दुःख दिन्छन्, कति झिझो गर्छन् भनेर। आज चाहिँ हाम्रो घरमा स्पेसल लोकल कुखुरा पाक्नेवाला छ, बुवा चाहिँ लिन जानु भएको छ है त साथीहरू। त्यही भएर म चाहिँ अब मम्मीलाई सोध्छु लोकल कुखुराको रसासँगै खाने कि दाल पनि पकाउने भन्छु भातहरू बनाउनको लागि। अहिले अब भाँडाहरू धुनु पऱ्यो, मैले चाहिँ भाँडाहरू धोएर राखिसकेपछि त्यसपछि खानपिनको तयारी गर्छु म चाहिँ। यस्तै छ हामीहरूको दिनचर्या, के भन्ने। यतातिर चिसो भएर सबै ओठहरू फुट्न लागिसकेको छ कि कस्तो चढिरहेछ, भ्यासलिनहरू लगाउनु पर्यो है त साथीहरू। सबैजनाले ध्यान राख्नु, आफ्नो बालबच्चाको केयर गर्नु राम्रोसँग। चिसो छ, एकदमै चिसो बढिरहेछ। एकजना मेरो सिस्टर सब्सक्राइबर, उहाँको पनि युट्युब च्यानल छ, माइली बुहारी अफिसियल सिस्टर। सुन्नुहोस् है त, म इन्डिया सातारा, महाराष्ट्र सातारामा बस्छु। हजुरको लागि मैले कमेन्टमा ऊ दिन सकेन, कमेन्टमा कसैको पनि रिप्लाई दिन सक्दैन म चाहिँ, किनकि आजभोलि मलाई टाइम नै हुँदैन। त्यही भएर मैले चाहिँ यहाँदेखि नै भनिहालेँ हजुरलाई, इन्डिया महाराष्ट्र सातारा, राजधानी सातारामा बस्छु है त। हजुर अब चाहिँ थाहा भयो होला हजुरलाई है। यस्तै साथीहरू, अब ढिला नगरेर ऊ त्यतातिर हेर्नुहोस्, भाँडाहरू धुनुपर्नेछ। त्यहाँनिर पानीहरू भरेको छ, भाँडाहरू धुनु पर्यो। छोडी रुन मन छ भन्ने गीत छ नि, मलाई त्यस्तै हुन्छ कहिलेकाहीँ, म कुल्ला हालेर रोइदिउँ जस्तो लाग्छ। यत्तिकै भन्दाको छोडी रुन मन छ। के भन्ने साथीहरू, जाँगर चलेको छैन, मनमा हर्ष छैन, खुसी छैन, के भएको होला आजभोलि, टेन्सन मात्रै आइरहेछ। जिन्दगी यस्तै जाने भयो कि क्या, कहिलेकाहीँ सोध्छु म पनि। हेरौँ कस्तो हुन्छ के हुन्छ, चलिरहेछ यस्तै है त। ल ल साथीहरू, ढिला नगरौँ। आज चाहिँ जब मैले घर छोडेकी थिएँ 10-12 वर्षपछि म लोकल कुखुरा खाँदैछु मासु है त साथीहरू। सानो छँदा एसएलसी दिएर सकेपछि घर छोडेकी थिएँ, त्यसपछि गाउँमा जाने आने त भइहाल्थ्यो, तर खाएको थिएन। अब इन्डिया आएकै 7-8 वर्ष हुन लागिसक्यो। यता त झन् लोकल कुखुरा पाउँदै पाउँदैन, गाउँमा गए मिल्छ, अनि खसीको मासु यस्तै हो खाने। त्यही भएर म चाहिँ धेरै खुसी भएको छु। हाम्रो घरमा पहिला लोकल कुखुराहरू धेरै पाल्थे माथि गाउँमा, भएर पनि नभए जस्तै गरेर। अब चाहिँ मैले घर छोडेको धेरै भयो। मैले चाहिँ आज सपनामा के देखेको, त्यही भएर पनि मलाई आज त्यस्तो भयो होला भन्ने फिल हुन्छ। म चाहिँ काठमाडौँ गएको थिएँ, मेरो काम गर्ने ठाउँ काम गर्ने।
अनि 1-2 घन्टा गएँ अनि बसेँ, आइहालेँ। यता बेबी छ भनेर हेर्नु न के सपना देखेको होला। मेरो दिदी आउनुभयो, मलाई मेरो दिदी हुनुहुन्छ नि त त्यता काठमाडौँतिर, दिदीलाई कुराकानी सपनामा के देखेँ मैले, मेरो आफ्नो दुनियाँ पहिलाकै दुनियाँ संसार देखेँ। सपनामा धेरै खुसी थिएँ, त्यही भएर होला सायद विपनामा खुसी हुन सक्दैन भन्ने त्यही होला। आफ्नो पहिलाको लाइफ कस्तो थियो त्यही लाइफमा फर्केको देख्दाखेरि सपनामा खुसी भएँ। अहिले यो लाइफ देख्दाखेरि अहिलेको लाइफ ठिक छ, खुसी छु। बिचमा जो लाइफ आइलाग्यो नि मेरोमा, त्यो लाइफदेखि म खुसी थिएन। त्यही भएर सम्झिँदाखेरि इमोसन भइन्छ, दुःखहरू। त्यही भएर त डाकको छोरी रुन मन छ भने जस्तै त्यस्तै हुन्छ। हेरौँ एक न एक दिन कसो केही नगरेर जाम्ला त अगाडि। कुरा गर्दा गर्दै पहिला यति सानो मन थिएन कि साथीहरू, बिचमा पहिला थियो, बिचमा धेरै साह्रो मन बनाएकी थिएँ मैले, जस्तो पनि दुःख कष्टहरू सहन्थेँ। तर आजभोलि मेरो बच्चा बेबी जन्मिसकेपछि म सानो कुरा पनि दुःख मान्छु, एकदमै चित्त दुखान्छु। किन होला, उसको अनुहार देखेपछि पनि मलाई रुन आउँछ भने नि मैले हजुरहरूलाई। म एकदम कमलो मनको भिडियो देख्ने बित्तिकै रोइहाल्ने, सबै जसको जे दुःख छ त्यहाँनिर। पहिला यस्तै थिएँ म, बिचमा मैले होइन यस्तो भएर हुँदैन, स्ट्रङ हुनुपर्छ भनेर आफैले आफूलाई एकदमै स्ट्रङ बनाएकी थिएँ। तर मेरो बाबु पेटमा आएदेखि बेबी जन्मेपछि म एकदमै इमोसन हुन लागिसकेँ। थोरै केही हुनुहुन्न, कसैले बोलेपछि पनि नराम्रो मान्ने, चित्त दुखाउने, एक्लै रुने, अरूको अगाडि आँसु देखाउँदैन कि म एक्लै रुने हो। पहिलादेखि नै म एक्लै रुने मान्छे हो, त्यही भएर त्यस्तै हो। अहिले एकदमै चित्त दुखाइ हुन्छ मेरो। थोरै त्यो भिडियोहरू देख्यो भने पनि त्यो मेरो मनमा लागिरहेको हुन्छ। मोबाइलमा आउने भिडियोहरू, आफ्नो बच्चा आफ्नो फ्यामिलीलाई पनि त्यस्तो पऱ्यो, कसैको दुःख देख्यो भने त्यो मेरो दुःख हो भन्ने जस्तो लाग्छ। मैले पनि त्यही भोगेर आएको हुनाले सेम पीडा सेम त्यो त्यही ठाउँमा मेरो पीडा पनि मलाई छ, उसको पीडा उसलाई छ भन्ने लाग्छ कि। अलि भिडियो लामो हुन गएमा सरी माग्न चाहन्छु। के भनौँ, दिनहरू हरेक दिन याद आउँछ, के हुन्छ के हुन्छ यस्तै छ है त साथीहरू। हजुरहरूले बोरिङ नमानेर मेरो भिडियोलाई कन्टिन्यू गरेर सबैजनाले साथ सपोर्ट दिनुहोला। अब चाहिँ म भाँडाहरू धुन्छु, त्यसपछि खानाको तयारी गर्छु। हजुरहरूको सामु लोकल कुखुरा कस्तो बन्नेछ के छ म देखाउने नै छु है त। ल साथीहरू आइसके यहाँ राजा महाराजा मेरो काखमा। स्माइल देख न, स्माइल कैसा है? खै ममालाई माया गरेको खै। अब चाहिँ मैले दालहरू भातहरू पकाइसकेँ। हेर्नुहोस् दाल पाकिसकेको छ, फ्राई गरेर राखिसकेँ, भात लगाएको छु। ग्यास चालु गरेको छु कि छैन? छ, दिमागै हुँदैन, मेरो दिमाग गइसकेको छ साथीहरू। त्यही भएर त्यसपछि बुवा अब चिकन ल्याएर लोकल कुखुरा ल्याएर आउनुहुन्छ। हामीहरूले मसलाहरू पनि रेडी गरेर राखेको छौँ। अब चाहिँ प्याज टमाटर काटिङ गरिङ्गा, अनि ऊ यहाँनिर स्यालेड खानको लागि गाजर काँक्रा राखेको छ, काट्छु। मम्मी चाहिँ एकैछिन बाथरुममा जानुभएको छ। म उतिखेरसम्मलाई यसको चिरिचट्ट बनाउँछु बेबीलाई, काजल लगाएर कपाल चुल्ठी बाँधिदिन्छु है त साथीहरू। बेबीले झिझो गर्यो, पछि देखाउने छु हजुरहरूलाई। साथीहरू यता लोकल कुखुरा बुवा अब कटिङ गर्नुहुन्छ अनि खाने। लोकल कुखुरा अब फ्राई करेंगा खाएंगा हामी है त साथीहरू। बुवा चाहिँ छिन्नुहुन्छ काट्नुहुन्छ अहिले, अनि काटिसकेपछि खाने। आजको स्पेसल खाना लोकल कुखुरा कस्तो भन्छ, साह्रो गौलो कतिको छ त्यही अनुसारले, अनि सिटी लगाउने नलगाउने हेर्ने। ढिला भइसक्यो, छिटो छिटो मसलाहरू भुट्छु म। त्यसपछि चाहिँ के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। लुक्स कस्तो आउँछ। आज चाहिँ हामीहरूको फर्स्ट ट्राई, पहिला धेरै वर्ष अघि खाएको, अहिले चाहिँ खाएको छैन। त्यही भएर कस्तो हुन्छ मिठो नमिठो हजुरहरूलाई देखाउने छु, बताउने छु, सुनाउने नै छु है त साथीहरू।
हेरे यो ल ल यो चक्कु दे लाग्ने भने कहाँ
ल अब यी हेर्नुहोस्, ढाङ काट्ने
हेरे गोरु ल्याउन आएको।
ल ओके। म चाहिँ मसलाहरू भुट्ने तयारी गर्दैछु।
ओडो ओडो।
आधा कटिङ हुँदैछ। बेबीले गाडीमा बस्न नमानेर काखमा राखेर मम्मी निकाल्दै हुनुहुन्छ पिस पिसहरू। यता मैले आधा यो टोपमा डेक्चीमा हालिसकेँ। अब यसलाई चलाउँछु है त साथीहरू। धेरै धेरै एक्साइटेड छु म चाहिँ आज चाहिँ धेरै वर्षपछि, 12-13 वर्षपछि लोकल कुखुराको मासु खानको लागि है त। कस्तो हुन्छ के भन्छ हेर्नुहोस्, बेबीले कामै गर्न दिँदैन। हेर्नुहोस् खै त्यो खुट्टो तान्नु माथि, अरे बाफ्रे, हेर्नुहोस् चिकन।
भन्नु न भन्नुभयो बुवालाई भन्नुभयो हाम्रो हस्बेन्ड सिकाउनु हुँदैन, ह भन्नु मात्रै हुन्छ भन्नुभएको। यहाँनिर बुवा कटिङ गर्दै छिन्दै हुनुहुन्छ, अगाडि नै हात काटियो के फर्स्ट टाइममै। यहाँनिर मम्मी पोकहरू निकाल्दै हुनुहुन्छ, बेबी यहाँनिर के गरिरहेको छ न, तल चेप्नुपर्छ यसरी यसलाई, नभए मान्दैन। यो कस्तो खुसी भएको है त साथीहरू। अब चाहिँ सकिन लाग्यो, म चाहिँ यसलाई चलाउनु पर्यो, नभए ठेको लाग्छ। कस्तो बन्छ हजुरहरूलाई भन्नेछु। यहाँनिर हेर्नुहोस्, हजुरबुवालाई नछोड्ने गरे बेबीले। यो हजुरबुवा हजुरआमा चाहियो चाहियो। ए मसलाहरू मिसाइसकेँ, घरको मसला बाहिरको मसला हामीहरू के पनि हाल्दैनौँ। मेरो काखमा राख्नु न कस्तो गर्छ यसले, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, काखमा बस्न मानेको छैन, टाउको समातेको छ कुखुराको टाउको समातेको छ यसले। के गर्छ हेर्नुहोस्, भनेको मान्दैन। नो बाबा, खै अझ काखमा राख्नु त। हेर्नुहोस् तपाईँहरूको बच्चा यस्तो गर्छ गर्दैन? Oh my God, नाइ नाइ, लाटो मान्यो, अब दुःख मान्यो। ल ल। यतातिर चिकनको गोठालो लागिरहेछ मासुको, कतिखेर पाक्छ भनेर। उसले चाहिँ हजुरबुवाको पर्खाइमा छ, म चाहिँ मासुको पर्खाइमा छु है त साथीहरू। हेर्नुहोस् यो हजुरबुवालाई देखेपछि कस्तो गर्छ। ल निन्द्रा पनि लाग्यो आद्रिकलाई। आद्रिक जाने गरे जाने गरे, छिटो छिटो।
मेरा बाबु, मेरा बाबु हात गचिलाई छन्। मेरो बाबु।
देख्नुभयो कस्तो गर्छ साथीहरू।
ए।
यतातिर हेर्नुहोस् न, हो हेऱ्यो कसरी, कस्तो हेरेको, हजुरबासँग गयो भनेर हेरेको हेरेको। हेर्नु यता पनि हेर्दैन, कस्तो छ फटा छ यो। गर्दैछ। म चाहिँ बेबीलाई लिएर भिटामिन दिन्छु, मम्मीले चाहिँ हेर्नुहुन्छ। यहाँनिर प्याजहरू सब काटिसक्नु भएको छ है त साथीहरू। ल प्याज खाएको मैले। अब चाहिँ मेरो खाना खाने टाइम आयो साथीहरू। कस्तो छ है त, सबैजनाले खाएँ। म चाहिँ कस्तो बन्छ त्यो पनि हजुरहरूलाई देखाउने भनेको थिएँ, तर बेबी सुत्यो, उतिखेर मैले बेबीसँग बस्नुपर्ने भयो। अहिले बेबी उठिहाल्यो, मेरो हस्बेन्ड आएर हे गर्नुभयो यस्तो गरेर बेबीलाई, अनि त्यही भएर बेबी उठिहाल्यो। अब चाहिँ म खानु पर्यो। हातहरू सबै धोएँ, सफा गरेँ त्यहाँनिर, पुरो सेन्ट सेन्ट आइरहेको थियो मासुको। अब म खाना खानु पर्यो है त। बास्ना त आयो मग मग। अब थाल समाती खाना खान्छु। हेरौँ है हजुरलाई कस्तो लाग्छ मलाई रियाक्सन। हेर्नुहोस्, मम्मीले चाहिँ एकदमै मिठो भएको छ भन्नुभयो। साथीहरू यति खाना खान सक्छु कि सक्दैन, मैले पनि आज मासु भएर धेरै खाना हालेको छ है त। हेर्नुहोस् यो चाहिँ भात हेर्नुहोस्, यहाँनिर यो मासु कुखुराको, लोकल कुखुराको, यो चाहिँ दाल, यहाँनिर यो स्यालेड। फर्स्ट बाइट मासु। ओके, अलिकति पिरो कम छ, खुर्सानी चाहिन्छ मलाई। ए मिर्ची, तुझको मिर्ची ला है त, हड्डीहरू एकदम मिठो, तर टेस्ट चाहिँ उही छैन पहिलाको जस्तै। गाउँमा खाएको टेस्ट अलग थियो।
ओके गाइस, खान्छु है त, त्यसपछि आउँछु। फाइनल्ली खाना खाएर सकियो गाइस। अब चाहिँ भाँडाहरू धुन्छु। बेबीलाई चाहिँ एउटा पिस पखालेर पानीमा धोएर दिन्छु। हो, सबै सक्यो, मासु पनि सक्यो, भात पनि सक्यो, दाल पनि सक्यो। यति धेरै खाइयो बापरे। बेबीलाई दिन्छु ल। साथीहरू, अब चाहिँ भाँडाहरू धुन्छु। यतातिर हजुरआमा, मम्मी, माइजू, बेबी खेल्दैछन्। म चाहिँ अब एकछिन वासरुममा गएर आउँछु। बाथरुम जान्छु। खाना खाइसकेपछि नजानु भन्छन्, तर गएर हात धुन्छु। अनि बेबीलाई पनि एक पिस चिकन दिएको मैले आज, खायो बल्ल तल्ल पिरो मान्दै। अहिले सबै खाना खाएर सक्यौँ साथीहरू। भाँडा धुँदै थिएँ, घरदेखि फोन आयो। हजुरआमा त रहनु भएन, हामीहरूको सामु भेट्ने चाहना सबै यत्तिकै। आजलाई यति नै साथीहरू है त। हजुरआमा रहनु भएन हामीहरूको सामु, भेट्ने इच्छा यत्तिकै रह्यो। ल भोलि हजुरहरूको सामु आउने नै छु ल। बाई।